सबैजनालाई नमस्कार। आज तेस्रो दिन हामीले क्लास 11 को फिजिक्स अन्तर्गतका टपिकहरू पढ्दै गइरहेका छौँ। आज तेस्रो दिनमा चाहिँ हामी मेकानिक्सको डाइमेन्सन भन्ने विषयमा टपिकमा केही कुरा गर्न गइरहेका छौँ। डाइमेन्सन भनेको के होला त? के हो डाइमेन्सन भनेको? पहिला एउटा डेफिनेसन लेखेर है त। डाइमेन्सनको डेफिनेसन छ, dimension is the expression of a physical quantity. Dimension is the expression of physical quantity in terms of fundamental quantities. Dimension is the expression of a physical quantity in terms of a fundamental quantities. Physical quantities expressed in terms of a fundamental quantities. So, what are the keywords for the definitions? They are, one is physical quantity, another one is fundamental quantities. के रहेछ त डाइमेन्सन भनेको? कुनै पनि फिजिकल क्वान्टिटिजलाई हामीले सातवटा फन्डामेन्टल क्वान्टिटिजमा एक्सप्रेसन गर्छौँ भने त्यसलाई नै के भनिन्छ? त्यो फिजिकल क्वान्टिटीको डाइमेन्सन। सेभेन फन्डामेन्टल क्वान्टिटिज के के होला नि त? पहिले त्यो याद गरौँ। सेभेन फन्डामेन्टल क्वान्टिटिज के होला त? सुरुमा मास, टाइम, लेन्थ, यदि याद गरिसकेपछि plus LATE late, mass time length plus late गर्दा कतिवटा भयो? 7। अब यो यल भनेको के हो? ल्युमिनियस इन्टेन्सिटी, नेपालीमा के भनिन्छ? प्रकाशको तीव्रता। ए भनेको एमाउन्ट अफ सब्सटेन्स, नेपालीमा के भनिन्छ? पदार्थको मात्रा। टी भनेको टेम्परेचर, नेपालीमा के भनिन्छ? तापक्रम। र ई भनेको के हो? इलेक्ट्रिसिटी। यसरी हामीसँग सेभेनवटा फन्डामेन्टल क्वान्टिटिजहरू रहेका छन्। तिनीहरू भनेको mass, time, length, luminous intensity, amount of substance, temperatures, electricity. कुनै पनि फिजिकल क्वान्टिटीलाई यदि सातवटा फन्डामेन्टल क्वान्टिटिजमा एक्सप्रेसन गरिन्छ भने त्यसलाई नै के भनिन्छ? त्यो फिजिकल क्वान्टिटीको डाइमेन्सन। अब हेरौँ है त, यो सेभेनवटा फन्डामेन्टल क्वान्टिटिजको डाइमेन्सन चाहिँ आफैमा के हुन्छ त? Dimension of seven fundamental quantities.
एक नम्बरमा के छ? मास भन्ने एउटा क्वान्टिटी छ। यसको डाइमेन्सन के हुन्छ? डाइमेन्सनलाई लार्ज ब्राकेटमा लेखिन्छ। मासको डाइमेन्सन के हो? Capital M. त्यसपछि दुई नम्बरमा के छ? टाइम। टाइमको डाइमेन्सन के हो त? Capital T. त्यसपछि तीन नम्बरमा के छ? लेन्थ। लेन्थको डाइमेन्सन के होला? Capital L. त्यसपछि चार नम्बरमा यही हाम्रो ल्युमिनियस इन्टेन्सिटी के होला त? ल्युमिनियस इन्टेन्सिटीको डाइमेन्सन क्यापिटल जे। त्यसपछि पाँच नम्बरमा एमाउन्ट अफ सब्सटेन्स, यसको डाइमेन्सन के होला? Capital N. छ नम्बरमा टेम्परेचर, यसको डाइमेन्सन के होला? के और थिटा। केमा पनि लेख्न सकियो, थिटामा पनि लेख्न सकियो। लास्ट नम्बरमा इलेक्ट्रिसिटी, यसको डाइमेन्सन के होला? ए और क्यापिटल I. यसरी हामीसँग सेभेनवटा फन्डामेन्टल क्वान्टिटिज रहेका छन्। तिनीहरूको डाइमेन्सन चाहिँ यसरी ब्राकेटभित्र लेखिनेछ। मासको क्यापिटल एम, टाइमको क्यापिटल टी, लेन्थको क्यापिटल एल, ल्युमिनियस इन्टेन्सिटीको क्यापिटल जे, एमाउन्ट अफ सब्सटेन्सको क्यापिटल एन, टेम्परेचरको क्यापिटल के और थिटा, इलेक्ट्रिसिटीको capital A or capital I. यसरी कुनै पनि फिजिकल क्वान्टिटीलाई हामीले सेभेनवटा फन्डामेन्टल क्वान्टिटिजको मा एक्सप्रेस गर्यौँ भने त्यसलाई नै के भनिन्छ? त्यसको डाइमेन्सन। एक दुईवटा इक्जाम्पल हेरौँ है त डाइमेन्सनको लागि। इक्जाम्पललाई यहाँनिर हेरौँ। हामीले जुनसुकै फिजिकल क्वान्टिटिजको डाइमेन्सन निकाल्न सक्छौँ। सुरुमा अब हामी हेरौँ डाइमेन्सन निकाल्ने एउटा लिउँ, के लिउँ ल, सुरुमा सजिलो भोल्युम। यो भोल्युम भन्ने फिजिकल क्वान्टिटीको डाइमेन्सन निकाल्नु पर्नेछ भनेको तिनीहरूलाई यसरी सातवटा फन्डामेन्टल क्वान्टिटिजमा एक्सप्रेस गर्नुपर्नेछ। त्यसको लागि हामीलाई यसको चाहिन्छ सुरुमा सूत्र, फर्मुला। भोल्युम भनेको के हो? लेन्थ, ब्रेथ र हाइट। अब डाइमेन्सन अफ भोल्युम को डाइमेन्सन के हुन्छ भन्दाखेरि लेन्थको डाइमेन्सन इन्टु ब्रेथको डाइमेन्सन इन्टु हाइटको डाइमेन्सन। लेन्थको डाइमेन्सन के छ? Capital L. र यो ब्रेथ भन्नु हाइट भन्नु यो पनि खासमा के हो? लेन्थ नै हो। त्यही भएर ब्रेथ र हाइटको पनि डाइमेन्सन के हुन्छ? क्यापिटल एल नै। यसरी तीनवटा L into L into L. अब सामान्यतया डाइमेन्सनहरू चाहिँ हामीले एम, एल र टी को टर्ममा एक्सप्रेस गर्छौँ। यहाँ एम भन्ने टर्म छैन, त्यही भएर हामीले m को पावर 0 लेखिन्छौँ, L 1 2 3 cube, T पनि छैन, T को पावर 0 होइन, L cube मात्रै लेख्छु त्यो पनि पाइयो है, फेरि नपाइनु हुँदैन। त सामान्यतया एमएलटीमा लेख्ने चलन छ, यदि त्यो टर्म छैन भने त्यसको पावर हामी 0 भनिदिन्छौँ। कुनै पनि पावरको 0 भनेको अर्थ के हो? 1 हुन्छ। त्यही भएर यो लेखे पनि नलेखे पनि हुन्छ, चलन चाहिँ एमएलटीमा एक्सप्रेस गर्ने चलन रहेको छ। अब एउटा अर्को उदाहरण हेरौँ। 2 नम्बरमा फोर्सको सुरुमा सूत्रै चाहिँदो रहेछ। फोर्स भनेको mass into acceleration, mass into acceleration भनेको फेरि velocity upon time, mass into फेरि भेलोसिटी भनेको distance upon time, distance upon time, यो तलतिर टाइम त टाइम छँदैछ। यसरी हामीलाई फन्डामेन्टल क्वान्टिटिजहरूमा एक्सप्रेस गरिसकेपछि यिनीहरूको डाइमेन्सन लेख्न सजिलो हुन्छ। त्यही भएर हामीले फर्मुला लिएर फन्डामेन्टल टर्म्सहरूमा एक्सप्रेस गर्ने सुरुमा। अब यसपछि त्यसको डाइमेन्सन हेरौँ। फोर्सको डाइमेन्सन अफ फोर्स, मासको डाइमेन्सन क्यापिटल एम, डिस्टेन्सको डाइमेन्सन क्यापिटल एल, टाइमको डाइमेन्सन क्यापिटल टी, अर्को टाइमको डाइमेन्सन पनि क्यापिटल टी नै। अब यो भनेको एम एल टी को स्क्वायर। अब यसलाई हामीले इन्डिसेसको रुल अनुसार लेख्यौँ भने एम एल टी माइनस 2 भनेपछि डाइमेन्सन अफ फोर्स कति हुँदो रहेछ? एम एल टी को पावर माइनस 2। यसरी हामीले कुनै पनि फिजिकल क्वान्टिटिजको डाइमेन्सन लेख्न सक्छौँ। डाइमेन्सन भनेको केही पनि होइन, तिनीहरूलाई चाहिँ फन्डामेन्टल क्वान्टिटिजको डाइमेन्सनमा व्यक्त गर्ने, एक्सप्रेस गर्ने तरिका मात्रै हो। यसरी हामीले सजिलै जुनसुकैको पनि लेख्न सक्छौँ। अब यो डाइमेन्सनको युज चाहिँ कहाँ कहाँ हुन्छ त? के के कामको लागि चाहिँ हामी डाइमेन्सनको प्रयोग गर्छौँ हेरौँ है त, के के कामको लागि प्रयोग गर्न सकिँदो रहेछ। युजेस अफ डाइमेन्सन के को लागि प्रयोग गर्न सकेला? सुरुमा टु चेक the, हामीले डिफ्रेन्ट किसिमका इक्वेसनहरू विज्ञानमा पढ्नुपर्ने हुन्छ, साइन्समा पढ्नुपर्ने हुन्छ। ती रिलेसनहरू, ती इक्वेसनहरूको चाहिँ भ्यालिडिटी छ कि छैन, करेक्टनेस छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामी डाइमेन्सनको प्रयोग गर्न सक्छौँ। To check the correctness of a physical equation. हामीलाई एउटा इक्वेसन थाहा छ, न्युटन दिएको, v is equal to u plus at, यो हामीलाई थाहा छ। तर यदि हामीले त्यो नपढेको भए यो इक्वेसन ठिक छ कि छैन, डाइमेन्सनली यो इक्वेसन करेक्ट छ कि छैन भनेर चेक गर्न सकिन्छ। त्यसको लागि के गर्ने भन्दा यो हाम्रो इक्वेसन अथवा फर्मुला भयो।
यसको एलएचएस के छ? Capital V. Dimension of LHS लियो भने यो भी भनेको के हो? Initial velocity. भेलोसिटीको डाइमेन्सन के हुन्छ? LT minus 1। किन भन्दा रफमा हेरौँ यहाँ, भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम, डिस्टेन्सको एल, टाइमको टी। त्यस्तै आरएचएस के छ? U plus HT. Dimension of RHS के भयो त? Dimension of U plus dimension of A, dimension of T. Same, यो इनिसियल भेलोसिटी, यो final velocity, dimension same LT minus 1 plus एसिलरेसनको dimension LT minus 2 र टाइमको डाइमेन्सन टी। यो LT minus 2 कसरी भयो? A is equal to V by T. V भनेको फेरि डिस्टेन्स अपन टाइम, अनि यो टी भनेको इन्टु फेरि time, distance upon time into time. डिस्टेन्सको L, दुईटा टाइम आएकोले टीको पावर माइनस 2, टीको ठाउँमा टी छँदैछ। अब यसको इन्डिसेस रुल्स लगाएर गरौँ। एलको L, T minus 2 plus 1 minus 1। अब यो जोडिराख्नु पर्दैन, यहाँ एउटै टर्म आएको छ, जोड्दाखेरि पनि त्यो नि एउटै हो भन्ने बुझिन्छ डाइमेन्सनले। सो यहाँ पनि एलटी माइनस 1 आयो, एलटी माइनस 1 आयो, एलटी माइनस 1 आयो, एलएचएस आरएचएस दुवैमा। त्यही भएर अब यो इक्वेसन चाहिँ के भयो? V equal to U plus AT, dimensionally correct. यदि LHS is equal to RHS आएन भने दिएको इक्वेसन चाहिँ के हुन्छ? डाइमेन्सनली इनकरेक्ट हुन्छ। जस्तै यो अर्को उदाहरण ल, यो टीलाई हटाइदिउँ, टीलाई हटाइसकेपछि यहाँ पनि टी हट्यो, यहाँ पनि टी हट्यो, यो टी पनि हट्यो, यहाँ के भयो भन्दा एलटी माइनस 2। हेरौँ त, एलटी माइनस 1 एलएचएसमा आरएचएसमा LT minus 1 plus LT minus 2, यहाँ माइनस 1 छ, यहाँ माइनस 2 छ, यो जोड्न सकिँदैन। त्यही भएर अब V equal to U plus A चाहिँ के भयो? डाइमेन्सनली इनकरेक्ट भयो, अथवा दिएको फर्मुला अथवा दिएको इक्वेसन चाहिँ करेक्ट छैन। यसरी दिएको फिजिकल इक्वेसन करेक्टनेस छ कि छैन, ठिक छ कि छैन भनेर चाहिँ हामी डाइमेन्सनली चेक गर्न सक्छौँ। डाइमेन्सनको प्रयोग गरेर हामी त्यसको हेर्न सक्छौँ। यो एउटा युजेस भयो। अब अर्को छ to derive the relationship between the different physical quantities. फरक फरक फिजिकल क्वान्टिटिज बीचको सम्बन्ध के हो त, कस्तो सम्बन्ध छ, डाइरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सली प्रोपोर्सनल छ कि पावरमा छ कि के छ भनेर हामी डाइमेन्सनको प्रयोग गरेर पनि पत्ता लगाउन सक्छौँ। कसरी लगाउन सक्छौँ, एउटा उदाहरण लिएर हेरौँ है त। जस्तै हामीलाई के थाहा छ भन्दा एउटा फर्मुला थाहा भएकै लेखौँ, kinetic energy is equal to half m v square. M भनेको मास, भी भनेको भेलोसिटी, कुनै पनि अब्जेक्टको मास एम छ, भेलोसिटी भी छ भने त्योसँग एसोसिएट भएको काइनेटिक इनर्जी कति हुन्छ? हाफ एमभी स्क्वायर हुन्छ। यो त हामीलाई थाहा छ। मानौँ यो सम्बन्ध हामीलाई थाहा छैन भने अब यो इनर्जी लेखौँ, यो मास र यो भेलोसिटी भी बीच के सम्बन्ध होला त भन्ने कुरा चाहिँ अब हामी निकालेर हेरौँ है त, के सम्बन्ध हुँदो रहेछ त। सुरुमा यसै लेख्नुपर्छ, let energy directly proportional to माससँग के सम्बन्ध छ थाहा छैन, भेलोसिटीसँग, भेलोसिटी भने भेलोसिटीमा के के हुन्छ? लेन्थ र टाइम हैन। लेन्थसँग के सम्बन्ध छ त्यो पनि थाहा छैन, टाइमसँग के सम्बन्ध छ त्यो पनि हामीलाई थाहा छैन। अब हामीले निकाल्नु पर्ने छ। यसलाई अहिले हामीले थाहा छैन भनेर मानेको छौँ है, मान्नुपर्छ कहिलेकाहीँ बिग्रिनु नपर्ने। थाहा नभएको कुरा चाहिँ निकाल्नु पर्ने छ। अब यसको लागि चाहिँ writing dimension both side, writing dimension both side. अब यो ई भनेको इनर्जी, इनर्जीको डाइमेन्सन कति हुन्छ? इनर्जीको डाइमेन्सन र वर्कको डाइमेन्सन एउटै हुन्छ। वर्क भनेको फोर्स इन्टु डिस्टेन्स, फोर्स भनेको एम इन्टु ए, ए भनेको भी बाई टी र भी भनेको फेरि डी बाई टी, टी को स्क्वायर इन्टु डी। अब हेर्नु है त, यसमा लेख्न सकियो M D square upon T square, M D square upon T square. यस अनुसार के लेख्न सकियो डाइमेन्सनमा? एम भनेको मासको डाइमेन्सन क्यापिटल एम, डी भनेको डिस्टेन्स जसको डाइमेन्सन एल, एलको स्क्वायर, टी भनेको टाइम, टाइमको dimension T square, T square माथि गयो भने एम एल स्क्वायर टीको माइनस टीको पावर माइनस 2। प्रोपोर्सनालिटी सिम्बललाई is equal to राखेपछि एउटा कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ। के को डाइमेन्सन हुँदैन, त्यो भएर लेखिँदैन। मासको डाइमेन्सन क्यापिटल एम को पावर ए, क्यापिटल एल को पावर बी, क्यापिटल टी को पावर सी। मासको एम, लेन्थको क्यापिटल एल, टी को क्यापिटल टी, यिनीहरूको डाइमेन्सन। अब डाइमेन्सन चाहिँ यो के नलेख्नु, लेखिहाल्नु परेन है। अब हेऱ्यो भने तलतिर सेम छ, बेस सेम छ। अब सेम भइसकेपछि पावरहरू हामीले इक्वल टु गर्न सक्छौँ। This implies ए को पावर कति छ? ए को पावर 1, बी को पावर 2 र सी को पावर माइनस 2। यो मान चाहिँ अब हामीले कहाँ गएर राख्न सक्छौँ भन्दा यहाँ माथि, यहाँ अघि एउटा छुटेछ है, is equal to K M A L B T C भन्छ। के भनेको कन्स्ट्यान्ट, प्रोपोर्सनालिटीलाई is equal टुमा चेन्ज गरिसकेपछि एउटा कन्स्ट्यान्ट राख्न पाइन्छ। यो के को डाइमेन्सन हुँदैन, त्यही भएर हामीले यहाँ लेखेनौँ, नम्बरको डाइमेन्सन हुँदैन। यति भइसकेपछि यो मान चाहिँ यहाँ लगेर हाल्यो भने के आउँछ? E is equal to K M 1 L 2 T minus 2। यसलाई अझै लेख्न सकियो के एम एल बाई टी को स्क्वायर के एम V square, किनकि L by T भनेको भेलोसिटी। अब एक्सपेरिमेन्टली के को भ्यालु कति फाउन्ड हुन्छ? हाफ हुन्छ। So K equal to half mv square. Experimentally K is equal to half हुन्छ। यसरी कुनै पनि फिजिकल क्वान्टिटिजहरू बिचको सम्बन्धहरू थाहा पाउनलाई एउटा मेथड के रहेछ, डाइमेन्सनको प्रयोग गरेर हामीले त्यो रिलेसन थाहा पाउन अथवा निकाल्न सक्दा रहेछौँ। यसरी निकाल्न सकिन्छ। यो 2 नम्बरको लेख्न बिर्सेछ अघि, यो 2 नम्बरको है। अब 3 नम्बरमा के छ, के चाहिँ गर्न सकिएला डाइमेन्सनको प्रयोग के गर्न सकिएला? के छ भन्दा अर्को युज छ हाम्रो to convert a unit from one system to another system. एउटा सिस्टममा भएको युनिट अर्को सिस्टममा कन्भर्ट गर्दा कति हुन्छ भनेर हामीलाई निकाल्नु छ। क्वेसन लेख है त, convert 10 dyne into newton. Dyne भनेको CGS सिस्टममा, न्युटन भनेको त फेरि फोर्सको के भयो SI सिस्टममा। 10 डाइनमा कति न्युटन हुन्छ भनेर हामीलाई निकाल्नु छ। यो न्युटन भनेको के को युनिट भन्दा फोर्सको। त्यो फोर्सको डाइमेन्सन कति हुन्छ त? अहिले भर्खर निकालिएको छ है, फोर्सको डाइमेन्सन कति हुन्छ? एम एल स्क्वायर टी को पावर -2। अब यसलाई ए को पावर 1 रहेछ, बी को पावर 2 रहेछ, सी को पावर -2 रहेछ। एम को पावरलाई ए मान्यो, एल को पावरलाई बी मान्यो र टी को पावरलाई सी मान्यो भने ए, बी र सी को मान 1, 2 र -2 रहेछ। अब दुईवटा सिस्टम छ हामीसँग, CGS र SI। CGS मा N1 number कति छ? 10 डाइनलाई हामीले चेन्ज गर्नुपर्ने छ। M1 CGS मा M1 कति हुन्छ? 1 ग्राम हुन्छ। मास कति हुन्छ? 1 ग्राम। एम पछाडि के छ? L हैन, L1 1 centimetre, T1 1 second CGS मा। SI मा N2 त्यो नम्बर कति हुन्छ थाहा छैन, मास हुन्छ मिनिमम मास 1 kg 1 metre र T2 is equal to 1 second. अब यसपछि के गर्ने त? यसपछि हाम्रो एउटा फर्मुला हामीले प्रयोग गर्नुपर्ने छ। त्यो फर्मुला चाहिँ हामीसँग कन्भर्जन फर्मुला भन्ने छ। त्यो फर्मुला मैले यहाँ लेखेँ, कहाँ लेखौँ, माथिबाट लेखेँ है त मैले। एउटा कन्भर्जन फर्मुला भन्ने हामीसँग छ। त्यो फर्मुला छ N2 is equal to N1। यहाँ याद गर्नु है, N2 is equal to N1 माथि M1 upon M2 A, त्यसपछि L1 upon L2 B, T1 upon T2 C। N2 is equal to N1 M1 upon M2 A, L1 upon L2 B, T1 upon T2 C गरी एउटा कन्भर्जन फर्मुला छ। यसलाई भन्छ कन्भर्जन फर्मुला, यसको नामै कन्भर्जन फर्मुला छ। अब यो फर्मुला अनुसार N2 को मान कति हुन्छ त निकालौँ, मान हालिदिउँ। N1 को ठाउँमा 10, M1 को ठाउँमा कति छ 1 ग्राम, 1 ग्राम 1 kg, A को मान कति छ भन्दा 1, L1 को ठाउँमा 1 cm, L2 को ठाउँमा 1 मिटर, यो B को मान पनि छ हामीसँग 2, T1 को ठाउँमा 1, T2 को ठाउँमा 1, C को मान छ -2। अब क्यालकुलेसन गरौँ, के आउँदो रहेछ हेरौँ। 10 को 10, 1 ग्राम भनेको सरी 1 ग्रामको ग्राम, 1 केजी भनेको 1000 ग्राम, 1 सेन्टिमिटरको सेन्टिमिटर, 1 मिटर भनेको 100 सेन्टिमिटर पावर 2, 1 को 1 भइहाल्यो। अहिले यति लेखौँ ल। अब काटकुट पारौँ, के के बाँकी रहन्छ हेरौँ। ग्राम ग्राम काटियो, सेन्टिमिटर सेन्टिमिटर काटियो। 10 into 1 by 1 2 3 into 1 by यो 100 को पावर 2 भनेपछि 1 2 3 4 भयो, इन्टु 1 को 1 भइहाल्यो। 1 डिभाइड 1 1, 1 को पावर जेसुकै भए पनि त्यो कति हुन्छ 10 को पावर -2 नै हुन्छ। अब यो गर्दाखेरि कति आयो त? 1 2 3 4 5 6 7, 7 आयो। 1 2 3 4 5 6 7। बी को मान अघि कति आएको? बी को मान अघि कति आयो? 2। बी को मान 2, बी को मान 2। यो मान गर्दा कति आयो? यो र यो काटियो, 1 2 3 4 5 6, 10 को पावर -6। देयरफोर 10 डाइन भने कति हुँदो रहेछ? 10 को पावर -6 न्युटन। यसरी 10 डाइन भनेको कति हुँदो रहेछ? 10 को पावर -6 न्युटन। अब अन्तिम युजेस छ एउटा, अन्तिम युजेस छ त्यो 4 नम्बरमा, to find the dimension of a constant, to find the dimension of constant in physical relation. Physical रिलेसनमा भएका कन्स्ट्यान्टको डाइमेन्सन निकाल्नु पर्यो भने पनि हामी यसको प्रयोग गर्न सक्छौँ डाइमेन्सन फर्मुला। एउटा फिजिकल रिलेसन लेखौँ है। F is equal to G M1 M2 upon D square. Newton's law of ग्राभिटेसनबाट है थाहा भएको छ, हामीलाई थाहा छैन फेरि अहिले मानौँ थाहा छैन। G को डाइमेन्सन कति हुन्छ त्यो हामीलाई थाहा छैन भने अब यो G को युनिट के हुन्छ त्यो निकाल्नको लागि चाहिँ अब हामीले डाइमेन्सन थाहा हुनुपर्ने हुन्छ। डाइमेन्सन हामीलाई ठ्याक्कै थाहा छैन, अनि निकाल्ने कसरी? यसरी निकाल्ने। F into D square G M1 M2, G is equal to F into D square M1 into M2, dimension of G, dimension of F, Dimension of D square, dimension of M1, dimension of M2, dimension of M1, dimension of M2। अब हेरौँ है त, फेरि यसको कति याद छ, एमएल स्क्वायर टी को पावर -2 इन्टु एल स्क्वायर, यो क्यापिटल एम, यो पनि क्यापिटल एम। ल कति कति हुने भयो त, एम को पावर 1 1 2 भनेपछि एम को पावर -1, त्यसपछि एल को पावर कति भयो त, एम को पावर -1, एल को पावर एकचोटि है, अघि पनि बिगाएको छ है। फोर्स भनेको F equal to M into A, M into V by T, M into D by T को स्क्वायर। ए यहाँ अघि मिस्टेक भएको रहेछ, यहाँ एल यति हुनु रहेछ है, अब ठिक छ। त्यसपछि एल को पावर क्युब र टी को पावर -2, हेरौँ त कन्स्ट्यान्ट जी को मान कति रहेछ, एम को पावर -1, एल को पावर 3, टी को पावर -2। अब यसरी अब हामीले डाइमेन्सन अफ जी कति रहेछ, ए भयो हाम्रो यो अननोन फिजिकल क्वान्टिटीको डाइमेन्सन पनि यसरी हामीले निकाल्न सक्छौँ। कन्स्ट्यान्टको डाइमेन्सन, त्यो चाहिँ डाइमेन्सनको युजेस पनि यसमै पर्यो। यसरी चार किसिमको युजेस छ। मैले फेरि पनि भने अघिको त्यो फर्मुलामा हाम्रो मैले यहाँ स्क्वायर राखेर गरेको रहेछु, यो मिस्टेक भएछ, स्क्वायर नराखेर गर्नु, बीको ठाउँमा 1 राखेर गर्नु। अनि 10 कति थियो, 10 डाइनको मान कति आउँछ, 10 को पावर -4 न्युटन भनी आउँछ। होमवर्क है यो होमवर्क तपाईँहरूलाई अब फेरि के गरिराख्नु थियो होमवर्क, यति बीको ठाउँमा 1 राखिदिने त्यति हो अहिलेकोमा यो गरिएन होला। यसरी चार किसिमको युजेसहरू हामीले गर्छौँ, हेर्छौँ, गर्न सक्छौँ। यति नै भयो आजलाई, यति भन्दै बिदा पनि भएँ। र यसको पिडिएफ नोट तपाईँहरूले कमेन्टमा पाउनु नै हुनेछ भन्दै आजलाई बिदा भएँ। नमस्ते, फेरि भेटौँला।